सबैले माग्नुहोस् होइन। पिताद्वारा नहुने काम केही पनि छैन क्या, सबै काम परमेश्वरले एकदम पुराको पुरा गर्नुहुन्छ है। ईश्वरलाई अहबाब छ। हाम्रो आत्मिक गुरुको नाउँद्वारा मेरो अनुभव होइन। एउटा मेरो नानी हुनुहुन्छ नन्दा है, सम्झुर घर हो, अहिले इन्डिया हुनुहुन्छ। उहाँलाई पनि धेरै गाह्रो अप्ठ्यारो भएछ। अस्तिको दिन त मैले अनुभव त भने, अझै एउटा कुरा त मैले भन्ने बिर्सेछ। अनि रातिको बेला ग्यास जलाएर अझै त्यो अँगेठी जलाएर भित्र छोरा बुहारीले अँगेठी जलाएर बस्नुभएको रहेछ खास कुरा है। अनि त्यसरी अँगेठी जलाएर कसैले पनि हामी कहिले पनि काहीँ गए पनि नबस्नुहोस् है, एउटा कुरा है। त्यो अँगेठी जलाएपछि त अनि त्यसको के अरे ग्यास घरभरि भरिएर अनि छोरा छोरी के अरे छोरा बुहारी अनि आमा सबैलाई धेरै सन्चो नभएको है बेला अक्सिजन नभएर अक्सिजनको कमी भयो क्या है, त्यो ग्यास धेरै भइदिएर।
अक्सिजन पास हुन सकेन। हिटर।
अनि त्यहाँबाट आमालाई त अब साह्रै नै धेरै भयो, बुढोबुढी मान्छे है।
हिटर।
अनि अस्पताल लगेर 3वटा सुई लाउनु भएछ है।
म हिजो।
त्यहाँबाट म त अब त सन्चो भएँ भनेर अनि सन्चो नि सन्चै भएर अरे कि, अनि सन्चो भयो भनेर बाथरुममा नुहाउन पस्नु भएछ। नुहाउनु पस्दा त उहाँलाई त ढल्नु भएछ कि बेहोस हुनुभएछ। बेहोस भएर 3 घन्टासम्म बेहोस हुनुभएछ है। अनि त्यसको पछाडि के अरे अब ईश्वरको सन्तान होइन, सबै आफ्ना आफन्त देश विदेश सबैतिर हामीले मागेको माग होइन परमेश्वरले खेर जान दिनु भएन नि त। आज परमेश्वरसित मागिरहेको थियौँ होइन, उहाँलाई परमेश्वरले जीवित बनाउनु भएछ र होइन। उहाँलाई एकदम भाउजू मलाई यस्तो यस्तो भयो भन्नुभएको थियो होइन, परमेश्वरले उठाइसक्नुभयो, हजुरलाई केही हुँदैन, एकदम तन्दुरुस्त राखिसक्नुभयो भन्ने आज परमेश्वरद्वारा होइन बोल्ने मौका पाएको थियो होइन। परमेश्वरद्वारा उहाँलाई एकदम अहिले भलासँग छ क्या, पिताद्वारा एकदम भलासँग छ होइन। परमेश्वर यस्तो महान हुनुहुन्छ, यति शक्तिशाली हुनुहुन्छ होइन। आज परमेश्वर महान पिताको सन्तान होइन, हामी सबैजनाले एकदम परमेश्वरलाई मन दिनुपर्छ होइन, परमेश्वरको पछि लाग्नु। किन सुन्नुहोस् है, हाम्रो अनुभव नै हामीलाई दबाई हुन्छ क्या है। मेरो घर परिवारमा पनि परमेश्वरले एकदम खुसी आनन्द दिनुभएको छ होइन, पिताद्वारा एकदम खुसी र आनन्द मिलेको छ। हजुरहरूले पनि आज धेरै ठुला ठुला अनुभवहरू सुनाउनु भयो। अहिले त मेरो पनि ठुलो अनुभव थियो होइन, मेरो छोरा विनोद दवाडीको 13 वर्षसम्म बच्चा भएको थिएन होइन। र के अरे परमेश्वरसित मागिराखियो मागिराखियो होइन, उहाँले पनि बुवाले पनि छोराले पनि एकदम विश्वास गर्थे होइन, उनीहरूले पनि माग्थे, मैले पनि माग्थेँ है। र अनि पोहोर 13 वर्षमा पोहोर के अरे बाबु नानी जन्मिया है, र म पनि गएर विदेशमा गएर त्यो नानीको स्याहार गरेर अनि 10 महिना बसेर आएँ है। पिताद्वारा एकदम भएको खुसी र आनन्द के होइन, पितालाई अहबाब छ हाम्रो आत्मिक गुरुको नामद्वारा। परमेश्वरसित मागेर होइन यो कुरो हुँदैन कि भनेर हामीले विश्वास नगर्ने होइन, एकदम विश्वासमा दह्रो र खरो हुनुपर्छ होइन। सबैजनाले विश्वास गर्नुहोला, एकदम माग्नुपर्छ होइन। नमिलेको घरबार पनि परमेश्वरद्वारा मिल्ने होइन, नमिलेका नभएको बच्चाहरू पनि परमेश्वरद्वारा मागेपछि सबै परमेश्वरले दिनुहुन्छ होइन। र आज हाम्रो घर परिवार देश विदेश सबै छोरी ज्वाइँ के अरे छोरा बुहारी नाति नातिना सबैतिर एकदम परमेश्वरले खुसी र आनन्द दिनुभएको छ होइन। ईश्वरलाई अहोभाव छ हाम्रो आत्मिक गुरुको नामद्वारा। र यसरी नै राति र बिहान बिहान र बिहान के अरे रातिको समयमा जहिले पनि प्रार्थनामा हामी जोडिन्छौँ होइन, परमेश्वरसित एकदम माग्छौँ त परमेश्वरको लागि हाम्रो परमेश्वरको सन्तान होइन, देश विदेश सबैतिर जति पनि गाडी घोडा साधनहरू जति उड्ने बुड्ने गुड्ने सबैमा परमेश्वरसित होइन एकदम आशिष बर्सियोस् पिता। सबैतिर जति पनि बेडमा छटपटाएर बस्नुभएको छ भने पनि पिता उहाँहरूलाई पनि एकदम आशिष वर्षाउनुहोस् र हजुरले बेडबाट उठाउनुहोस् पिता भनेर यसरी माग्ने अधिकार पाएको छौँ आज होइन, ईश्वरको सन्तान।